नमस्कार सम्पूर्ण शुभचिन्तक साथीहरूमा, आजको यस भिडियोमा मैले तपाईले कहिले पनि सोच्नु नभएको कुरा जुन तपाईलाई एक पटक सोच्न बाध्य बनाउने यस्तो निकै रोचक कुराको बारेमा जानकारी दिँदैछु, जसले तपाईको जीवनमा परिवर्तन ल्याउनेछ, तपाईको परिवारमा खुसी ल्याउनेछ। यो भिडियोलाई अन्तसम्म हेर्न नछुटाउनुहोला। मैले व्यवहारिक रूपमा सम्झाउने प्रयास गरेको छु। सन्तान नभएका दम्पतिले कसरी प्राप्त गर्न सक्छन् सन्तान? तपाईले अपनाउनु भएको यौन क्रियाकलाप गलत त भइरहेको छैन? कसरी सम्बन्ध राख्दा सन्तान बस्न सक्छ सही तरिका बताउनेछु, जसलाई तपाईले पनि फलो गर्नुहोस् र सन्तान प्राप्त गर्न सक्षम बन्नुहोस्। कयौं दम्पतिहरू सन्तान नभएर दुखी भएको पाउन सकिन्छ। उनीहरूको पीडा केवल उनीहरूलाई नै थाहा छ। सन्तान घरमा रौनक थप्ने ऊर्जा हुन। तपाई दिनभर जतिसुकै दुःख गर्नुहोस्, घरमा आउँदा ती सन्तान देख्दा छुट्टै आनन्द महसुस हुन्छ। विवाहित महिला त्यतिखेर पूर्ण हुन्छिन् जब उनले सन्तानलाई जन्म दिनछिन्, नत्र उनमा सधैँ एउटै चीजको कमी भइरहेको हुन्छ, जुन हो सन्तानको मोह। सन्तान बनाउनको लागि दम्पति बीच यौन क्रीडा हुनु जरुरी छ, तर सही तरिकाबाट मात्र। कतिपय दम्पतिहरूले सही यौन क्रीडा गर्न नजान्दा सन्तान बनाउन नसकिरहेका हुन्छन्। चिन्ता नलिनुहोस्, यसको समाधान म तपाईहरूलाई बुझ्ने तरिकामा सम्झाउनेछु। यो विषयमा महिला र पुरुष दुवैले विचार पुर्याउनु पर्ने हुन्छ। विशेष गरी यसमा पुरुषको बढी भूमिका रहेको हुन्छ। महिला महिनावारी भएको सातौं दिनदेखि र पुनः महिनावारी हुन खोज्ने समयभन्दा अगाडिको समयमा निरन्तर सम्बन्ध राख्नु राम्रो हुन्छ। यस समयमा राखेको सम्बन्धले गर्भ बस्ने सम्भावना बढी हुन्छ। यौन सम्पर्कको समयमा जब महिला यौनको लागि तयार हुन्छिन् तब तपाई सम्पर्क राख्न सुरु गर्नुहोस्। जब महिला चरम बिन्दुमा पुगेकी हुन्छिन् त्यतिबेला दुवैको शरीरमा छुट्टै किसिमको फिलिङ्स आइरहेको हुन्छ, साथै शरीर निकै तातेको हुन्छ। पुरुषले यतिखेर सम्पर्कलाई निकै रफ्तार दिइरहेको हुनुपर्छ। यतिखेरसम्म आफ्नो रफ्तार कायम राख्नु जब वीर्य झर्न खोजेको हुन्छ। जब तपाईको वीर्य झर्न खोजेको हुन्छ त्यतिबेला पार्टनरको योनिलाई आफूतर्फ खिची आफ्नो लिङ्गलाई पुरै घुस्न दिने। यतिखेर रफ्तारलाई नघटाउने, किनकि तपाईले जति रफ्तारमा सम्पर्क राख्नुहुन्छ वीर्यले पनि उति नै रफ्तारमा महिलाको डिम्बामा गई ठाउँ ओगट्न सक्छ। मुख्य कुरा, यदि तपाईले वीर्य झार्दा जति स्पिडमा योनिभित्र झार्न सक्यो उति नै सन्तान बस्ने सम्भावना हुन्छ। यदि तपाईले वीर्य झार्दा स्पिडमा योनिभित्र झार्न सक्नु भएन भने सन्तान नबस्ने चान्स बढी हुन्छ। एकचोटि मैले भनेको यस कुरालाई ख्याल गरेर सम्बन्ध राख्नुस्, अवश्य नै गर्भ बस्नेछ। यदि तपाईको जीवनमा यस भिडियोले परिवर्तन ल्यायो भने अवश्य नै कमेन्ट गर्नुहोला।